Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। सरकारले आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट अध्यादेश जारी भए लगत्तै प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आयोजित विशेष कार्यक्रमका बीच अर्थमन्त्री विष्णु पौडेलले सो परिमाणको बजेट सार्वजनिक गर्नुभएको हो। सरकारले चालु आर्थिक वर्षको तुलनामा 1 खर्ब 72 अर्ब 93 करोड रुपैयाँ बढी आकारको बजेट ल्याएको हो। प्रदेशका मुख्यमन्त्री शेरधन राईले गणतन्त्र दिवस 2078 को अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। शनिबार एक शुभकामना सन्देश जारी गर्दै मुख्यमन्त्री राईले ज्ञात अज्ञात अमर शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्नुभएको हो। प्रदेश 1मा शनिबार 995 जना संक्रमणमुक्त भएका छन्। हालसम्म कुल 35,532 जना संक्रमणमुक्त भएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा शनिबार 701 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 206, झापामा 205, सुनसरीमा 121, धनकुटामा 55, सङ्खुवासभामा 40, खोटाङमा 13, इलाममा 8, उदयपुरमा 5, पाँचथर र भोजपुरमा 3-3, तेह्रथुममा 2, ताप्लेजुङमा 1 र प्रदेश 1 बाहिरका 39 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1को राजधानी समेत रहेको विराटनगरमा अक्सिजनको अभाव सुरु भएको छ। अस्पतालमा संक्रमितको चाप बढ्दै गएपछि अक्सिजनको अभाव हुँदा समस्या उत्पन्न भएको अस्पतालहरूले बताएका छन्। विराटनगर स्थित कोशी अस्पताल, कोभिड-19 उपचार केन्द्र, नोबेल शिक्षण अस्पताल, न्युरो अस्पताल, बुढीगङ्गा गाउँपालिका स्थित विराट शिक्षण अस्पतालले अक्सिजनको अभाव हुँदै गएको बताएका छन्। सरकारले विराटनगर विमानस्थल स्तरोन्नतिका लागि बजेट विनियोजन गरेको छ। विराटनगर विमानस्थल स्तरोन्नति योजना अन्तर्गत सरकारले आगामी आर्थिक वर्ष विराटनगर विमानस्थलको टर्मिनल भवन विस्तारका लागि बजेट विनियोजन गरेको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो। सरकारले विराटनगर र जनकपुरमा आगामी वर्षबाट रेल सेवा सञ्चालन गर्ने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षबाट विराटनगर बत्नाहा तथा जनकपुर जयनगर कुर्ता खण्डमा रेल सञ्चालन गर्ने बताउनु भएको हो। प्रदेश 1मा 24 घण्टा यता कोरोना संक्रमणका कारण 5 महिला र 12 पुरुष गरी 17 जनाको मृत्यु भएको छ। सबैभन्दा बढी मोरङमा कोरोना संक्रमणका कारण मृत्यु भएको हो। सामाजिक विकास मन्त्रालयको तथ्याङ्क अनुसार मोरङमा 3 महिला, 6 जना पुरुष गरी 9 जनाको मृत्यु भएको छ। त्यस्तै झापामा 2, सुनसरीमा 3, भोजपुरमा 1, उदयपुरमा 1 र अन्य 1 गरी 17 जनाको मृत्यु भएको हो। कोरोना संक्रमणका कारण मृत्यु भएका व्यक्तिको दाह संस्कारमा विराटनगरका स्वयंसेवी युवाहरूले सघाइरहेका छन्। प्रदेशको राजधानी विराटनगर स्थित बरगाछी युवा समूहमा आबद्ध राम नेपाल, रबिन कार्की, दृश्यमान साक्य, सन्जोग गौतम, रोशन पौडेल र अनुराग भण्डारीले मृत्यु भएका व्यक्तिको घर र अस्पतालमै पुगेर मृतकको शव मसान घाटसम्म पुर्याएर अन्तिम संस्कार गर्ने गरेका हुन्। दक्षिण पूर्वी मोरङको रङ्गेली नगरपालिकाले कोरोना भाइरस विरुद्धको खोप किन्ने निर्णय गरेको छ। शनिबार नगर स्तरीय कोरोना व्यवस्थापन केन्द्रको बैठकले नगरका 20,000 जनताका लागि खोप खरिदका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग स्वीकृति माग गरेको छ। कोरोना महामारी फैलिरहेका बेला मोरङको सीमावर्ती नाका हुँदै नेपालबाट भारततिर इन्धनको तस्करी भइरहेको पाइएको छ। कोरोना भाइरस संक्रमण दर उच्च रहेको भारततिर लैजाँदै गरेको अवस्थामा मोरङको रतुवामाईबाट सशस्त्र प्रहरीले ठूलो परिमाणमा इन्धन नियन्त्रणमा लिएपछि तस्करी हुने गरेको पुष्टि भएको हो। हवस् त, प्रमुख खबरहरू समेटेको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। नमस्कार।